सो हेलो एभ्रिवान, फ्याफ्लो नमस्ते, गुड मर्निङ सबैजनालाई। अब उठेको भर्खर हो, बाहिर चाहिँ उज्यालो भइसक्यो, पानी परिरहेको छ हेर्नु ल। So hello everyone, good morning. म चाहिँ भर्खर उठेको नि त हो, यता चाहिँ ढिलो खाएर ढिलो उठ्छ नि त, सो त्यही भएर म चाहिँ भर्खर उठेको। कति 7:30 8 बज्नु आँट्यो होला नि।
होला।
हजुर
7:30। 7:30।
7:30।
मामा हो।
हजुर बाहिर त्यस्तो उज्यालो भइसक्यो नै, पानी आएर पुरा।
बनाइदिन्छु है ल।
ओके फ्रेस हुनुपर्छ हो। उठा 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 उठा। के रे? What is it? What is it? Huh? हाम्रो चाहिँ यहीँ बारी छ होइन, घरको यतापट्टि नै
भर्खर उठेर
देखाउँ भनेको त खोइ हो गाइसहरू।
म पनि भर्खर उठेर
सो हेलो एभ्रिवान, फ्यापुलो नमस्ते, welcome back to my channel again, mister blown vlog. Raju vlog मैले स्टार्ट गरिसकेको छु र अहिले चाहिँ म एमएनतर आएको छु। हिजो आएको, हिजोको भ्लग हेर्नु नबिर्सिनु होला होइन। हिजो चाहिँ अलिअलि त्यो क्लिप मात्रै हालेको थिएँ, पानी आयो नि त अचानक। सो अहिले चाहिँ म यहीँ छु। यहाँ आसेङको घर अगाडि चाहिँ यहाँ आङ्गी घर पनि छैन। लिची हेर्नु नै यति बिघ्न फलिरहेको छ कि आम्बो, छुसाङको घरको लिची याद आयो मलाई त। अनि अब यहाँ चाहिँ म हल्का घर टुर गराउँछु ल आसेङको। यहाँ चाहिँ छ रुम, अनि यताबाट सिँढी माथि जाने होइन। अहिले चाहिँ हेलमेट भइरहेको छ हाम्रो हो। यो चाहिँ हो हल, आसेङले चाहिँ बाँसुरी बजाउनु हुँदैछ। अनि यहाँ चाहिँ छ हाम्रो लासेम रुम। लासेम रुम आसेङ चाहिँ लामा पनि हुनुहुन्छ नि त, त्यही भएर लामाको सामानहरू सबै यहाँ घरमा छ हो। अनि मेरो आसेङ चाहिँ आर्मीमा ब्यान्डपट्टि हुनुहुन्छ नि त, सो त्यही भएर मजाले बजाउनुहुन्छ बाँसुरी पनि हो। यहाँ चाहिँ हुनुहुन्छ मेरो आसेङ, यहाँ छ भाइ लालेले चाहिँ टिभी हेर्दैछ, आर्मीको नै हेर्दैछ। एकदम दामी बनाउनुहुन्छ मेरो आसेङले चाहिँ, प्राउड फिल हुन्छ क्या। मेरो चाहिँ सानो आसेङ हो, स्टेजतिर पर्फर्महरू गर्नुहुन्छ नि त हो, अनि एकदमै एक्सपर्ट हुनुहुन्छ हाम्रो आसेङ चाहिँ।
कता हिँड्ने भान्जा?
सो हेलो भनिदिनु नि त मेरो भ्लगमा। यहाँ चाहिँ हुन्छ,
हेलो, म टाइम पास भाइले सुन्छु भने नि त।
मलाई पनि एकदमै मनपर्छ हो। अब अरू नेपालीहरू पनि तपाईँहरूलाई सुन्नु मन छ भने म एक दुईवटा आसेङसँग राख्छु ल।
यसलाई क्या टाइम पास, टाइम पास।
हजुर भाइको लागि आसेङको चाहिँ बाँसुरी एकदमै कतिवटा छ आसेङ देखाइदिनु न,
यो त कम्ती छ, यहाँ धेर छैन क्या, छ यहाँ अब 8-10 वटा छ, अलग अलग स्केल हुन्छ।
अरू पनि छैन पुरा। त्यो स्केल अनुसार हुन्छ यो, अलग अलग क्या। यो नेपाली पनि सुनाइदिनु न यहाँ मेरो भ्युवर्सहरूलाई। मेरो आसेङले चाहिँ यति दामी बजाउनुहुन्छ कि तपाईँहरू चाहिँ गाइस फ्यान हुनुहुन्छ है, फ्यान।
नेपाली त मैले त खासै म त बजाएको छैन नेपाली चाहिँ, म त्यति म खासै अब म त फ्लुटिस्ट पनि होइन, म चाहिँ अब यसो टाइम पास।
हजुर अँ फ्लुटिस्ट चाहिँ होइन कि, तर हजुर नेपाली जुनै तपाईँलाई उयो लाग्छ, कम्फर्टेबल लाग्छ, त्यही सङ हल्का उयो गरिदिनु न। भाइ पर्दा उयो गर्दा, त्यहाँको पर्दा हटाएर यस्तो गर्दा अँध्यारो आयो अलिक। एउटा सपना छ है गाइस, सुन्नुहोस् तपाईँहरू पनि। वाह वाह। छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने चाहँदैन।
म त त्यति होइन, त्यति खासै म होइन फ्लुटिस्ट, यसो टाइम पास नानीहरूसँग।
दामी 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 दामी। गाइस अब हामी चाहिँ घर जानु आँटेको। यहाँ आसिमहरूको म बारी देखाउँछु ल तपाईँहरूलाई। हुनु त केही पनि छैन कि, भर्खर चाहिँ साफ स्टार्ट हुँदैछ। ए यो चाहिँ हो बारी। अब यहाँ के के रोप्नुपर्छ फलफुलहरू हो। यहीँ आङ्गेकोमा चाहिँ लिची यति फलेको छ कि आम्बो, छेउबाट झन् हेर्नु न, हेर्नु न कति छ यो। हामी चाहिँ अहिले यो बहिनीको साइकल पनि बनाउन आएको थियो नि त कि। यो चाहिँ तिराना बजार ठुलो लाग्छ यहाँ चाहिँ हो। हामी चाहिँ यताबाट आएको। फुल हेर्नु न कस्तो मजा फुल रहेछ आम्बो।
कहाँ हुनुहुन्छ? दोकानमा छैन त? हिजो भन्नुपर्छ नि, हिजो म उता आउनु भनेको त तपाईँले मलाई।
बिगेन चाहिँ त्यहीँ छ नि त, मैले चार्जर छोडेको छु, फेरि आधी बाटोबाटै त्यो फर्क्यो हो। हेलमेट पनि कता हो फेरि,
भोलि आउनु भनेको थिएँ नि त हिजो त।
यहाँ आइहालोस्, अब त्यसलाई पर्खिन्छु।
होइन हो, साइकल लिएर आएको थिएँ नि त,
ग्यारेज पनि त अहिले त बन्द रहेछ हो यो। अब भाइलाई पर्खिन्छु एकछिन, त्यहाँपछि हामी पनि जान्छु यहाँबाट।
काँधमा बोकेर ल्याएको साइकल, हावा नभएको साइकल।